29 May 2025 को घटना हो। करिबन रातिको 8:30 र 7:30 को बीचको घटना हुनुपर्छ। यो चाहिँ टाइम एक्ज्याक्टली हामीलाई याद छैन। यो जुन चाहिँ एक्सिडेन्ट भएको गाडी छ, एउटा म्याक्स गाडी, यो चाहिँ लाचुङबाट 10 जना प्यासेन्जर लिएर आउँदै थियो। गाडी चाहिँ उनीहरू दुई ग्रुपमा थियो रिलेटिभ्सहरू। फर्स्टमा अर्को गाडी थियो, सेकेन्डमा चाहिँ यो गाडी पछ्याउँदै आउँदै थियो। आउँदा आउँदै जब त्यो मुन्सीथाङको जुन चाहिँ छोबम्पु भन्ने, छोबम्पु भन्छ एक्ज्याक्टली त्यो ठाउँलाई चाहिँ, छोबम्पुको छेउमा पुग्दाखेरि अब बाटो त्यस्तै रफ छ, तर त्यहाँ त्यस्तो भिजुअल्ली अब्स्ट्रक्टिभ त्यस्तो केही पनि छैन। आउँदै गर्दाखेरि चाहिँ त्यो अगाडि आउने गाडी चाहिँ निकै अगाडि नै हिँडिहालेछ। त्यो गाडी चाहिँ चुङथाङ पुगेर अब साथी आफ्नो रिलेटिभ्सहरू अर्को गाडीमा आउँदैछ भनेर हेर्दाखेरि चाहिँ आएन। नआउँदा उनीहरू त्यहाँ रोकेर पर्खिम बसेछ, त्यहाँ वरिपरि घुमेछ। अझै नआउँदाखेरि चाहिँ यो गाडी कहाँ गयो होला भनेर त्यो ड्राइभर चाहिँ उकालो खोज्न जानुपर्छ भन्दा त्यो रिलेटिभ जति पनि छ उनीहरू चाहिँ तल बजारमा बसेछ र ड्राइभरहरूले चाहिँ गएर अब हाम्रो एउटा गाडी आउँदै थियो, आइपुगेन, फोन गर्दा पनि लागेन भन्दाखेरि चाहिँ हल्ला भएर पुलिस थानामा गयो। पुलिससँग खबर भयो। खबर भएपछि तुरुन्तै हाम्रो चुङथाङको पुलिस एसडिपिओ चुङथाङको नेतृत्वमा मैले खबर पाउने बित्तिकै एसडिपिओ, म गान्तोकमा थियो यो प्राइम मिनिस्टर सरको भिजिटले गर्दाखेरि ड्युटीमा खबर पाएर आएको थिएँ। अन्त सिधै अब जानु एसडिपिओ साहबलाई भने तिमीले चाहिँ तिम्रो सुपरभिजनमा चाहिँ झट्टै रेस्क्यु अपरेसन चाहिँ गरिहाल भन्दा उहाँकै नेतृत्वमा गएर चाहिँ चुङथाङको स्टाफ, फायर ब्रिगेड अनि नपुगेको अब हाम्रो मान्छे मात्रैले हुँदैन, तिमीले त्यहाँ अर्को पनि खबर गर्नु भनेर आइटिबिपीलाई पनि खबर गरेर लगेर गएर चाहिँ पहिला त कुन ठाउँमा लड्यो यो हेर्नु पर्यो। त्यो जग्गा पत्ता लगाउँदा ओर्दा यिनीहरूलाई सायद 10-11 बजिरहेको थियो, 10-11। र त्यहाँ अलिकति उनीहरूले त्यो बाटोमा लाइट लगाएर हेर्दाखेरि चाहिँ झारहरू मारेको यसरी टायरको दाग देख्दाखेरि त्यहाँबाट खोज्नु थाल्दाखेरि मान्छे पस्यो। आइटिबिपीको र सिक्किम पुलिस पस्दाखेरि चाहिँ राति दुईजना, एउटा चाहिँ स्वयं सुप्रतिम नायक भन्ने र अर्को साइरस जेना भन्ने दुईजना जो चाहिँ उडिसाको रहेछ, उनीहरू दुईजनालाई चाहिँ जिउँदै भेटेर चोट परेको थियो, लिएर चाहिँ त्यहाँ चुङथाङ हस्पिटलमा ट्रिटमेन्ट गरायो। अहिले चाहिँ दुईजनालाई चाहिँ नेक्स्ट डे उनीहरूलाई गान्तोक एसटिएनएममा हस्पिटलमा पुऱ्याएको छ र त्यहाँ ट्रिटमेन्ट चल्दैछ। त्यो गाडी चाहिँ कुदाउने थियो एउटा पासाङ डेन्डु शेर्पा, यहाँ सिङ्गिकको रहेछ खास चाहिँ। अब यसमा लाइसेन्स चाहिँ 23-24 वर्षको केटा हो यो, ऊ पनि मिसिङ छ यसमा। ऊ लगायत अरू 8 जना प्यासेन्जर। तपाईँले अब हामीले कसरी चाहिँ यो मान्छेहरू थियो भन्दाखेरि, किनभने उनीहरूको रेस्ट्रिक्टेड एरिया भएकोले गर्दाखेरि पर्मिट इस्यु हुन्छ गाडी नम्बरसँग, कुन गाडीमा गयो भने पर्मिट चेक गरेर हामी पुलिसबाट भेरिफाई गर्दाखेरि चाहिँ यो अरू जुन चाहिँ 8 जना छ टुरिस्टहरू, त्यसमा अजित कुमार नायक, सुनिता नायक, देव ज्योति देव, स्वप्ननील देव, कौशलेन्द्र प्रताप सिंह, साहिल जेना, अंकिता सिंह, इतिश्री जेना भन्ने उहाँहरू हुनुहुन्छ। यो उहाँहरू चाहिँ प्राय कोही ओडिसाको हुनुहुन्छ, कोही त्रिपुराको हुनुहुन्छ र एक ग्रुप चाहिँ युपीको हुनुहुन्छ, युपी प्रतापगढ भन्ने ठाउँको हुनुहुन्छ। र योहरू चाहिँ अहिले लापता नै छ। गाडी चाहिँ सडकदेखि तकरिबन 800देखि 1000 फिट मुनि झरेको छ, डाउन भएर चाहिँ तल खोलामा पसेको छ र निस्किने हिजो कोसिस गर्यो हामीले, Sikkim police, SDRF, NDRF plus बेलुका एनडिआरएफ पनि आफ्टरनुनमा आइपुग्यो र गर्दाखेरि हामी पब्लिकसँग मिलेर निकाल्ने तान्ने कोसिस गरे सकेन। आज फेरि रेस्क्यु अपरेसन सुरु गरौँ भनेर सुरु त गर्यो, तर प्रब्लम के आयो भने राति ठुलो बारिस भएकोले गर्दाखेरि चाहिँ त्यो ठाउँमा एक त जुन चाहिँ जाने बाटो सबै पहिरोले डिस्टर्ब भएको छ, अर्को कुरा खोला चाहिँ अझ तकरिबन 4 मिटर फेरि राइस भएर चाहिँ पुरा भल पहिरो आउँदैछ, रुखहरू पनि आउँदैछ र त्यो हिजो भएको ठाउँको चाहिँ रिभरले कोर्स नै आफ्नो उसनै बाटो नै बदली गरिदिएको छ। त्यो जो चाहिँ त पुरै दबिएको छ अहिले चाहिँ। अब हाम्रो मान्छे छ, कोसिस गर्दैछ उनीहरूले, तर अब लाग्छ होला, आज हामीलाई आशा छ कहीँ डेड बडी चाहिँ हामी पाउन सक्छ होला भन्ने। त्यो subject matter of investigation, हामी अहिले केही कमेन्ट गर्न सक्दैनौँ, किनभने बाटो पनि त्यहाँ अलकत्रा लागेकै छ, कार्पेटेड नै छ। त्यस्तो भिजुअली मैले अघि पनि भने अब्स्ट्रक्टेड त्यस्तो केही पनि छैन। त्यहाँ त्यो जहाँ पर्टिकुलर जग्गा जहाँबाट गाडी झऱ्यो त्यहाँ कुनै नराम्रो ठाउँ मैले केही पनि देखिनँ।
हामीले हेर्दा बाटो सिधै छ।